खतरा छ नि त ल। हेर्नु कस्तो बवाल देखाएको। ठ्याक्कै बाटोमा जाँदै थिएँ, ढक्क देखेँ कि। त्यो त आफूले देखेपछि हजुरलाई पनि देखाउँछु जा भनेर भर्खरै जाँदैछु ठ्याक्कै म चाहिँ। ए, हिमाल खतरा देखेँ कि अब पर्सि उता। ल गाइस, यहाँ चाहिँ यस्तो काम हुन्छ हेर्नु न ल। खोला सुतिसकेपछि गीत बजायो भने चाहिँ मैले भिडियो नबनाएको हो कि, त्यसो भएर। बाटो हेर्नु न कस्तो छ यार, डेन्जर छ नि, डेन्जर बाटो। अब खाना खाने हो एकैचोटि ल, हेर्नु न बन्दैछ हाम्रो यहाँ, कन्डक्टर साहबले बनाउँदै हुनुहुन्छ। हजुर सबैलाई good morning, welcome back to my channel. म फेरि ब्याक भइसकेँ। हिजो ढक्क अब बसमै भित्रै के भ्लग बनाउनु भन्ने भएर चाहिँ मैले खाना खाँदै हजुरलाई ढक्क इन्डिङ गरेको हो कि। टक्क लाएर नि यहाँ चाहिँ यस्तो रहेछ, शीतल पोखरी भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँबाट अझ लाग्छ अरे 10देखि 12 घन्टा उहाँ डोल्पा पुग्नुलाई। अब हेरौँ कति समय लाग्छ होइन। ठ्याक्कै अहिले रोक्यो टोइलेटको लागि, अनि त्यो टोइलेट सोइलेट गरेर चाहिँ म ठ्याक्कै भ्लगिङ बनाउँदैछु। केटाहरू होइन, भाइहरू यस्तो रमाइलो गर्ने होइन, सब लामा भाइहरू रहेछन् होइन। लास्ट मजा आउने भनेको झन् हाम्रो कन्डक्टर पनि त्यस्तै फन्टुस, यस्तो मजा होइन। अलिकति अप्ठ्यारो भनेको के भने सुत्नलाई चाहिँ भयो। बागलुङभन्दा उता चाहिँ बाटो लास्ट खत्तम रहेछ क्या, सुत्यो कि माथि उचालिने क्या ब्ल्याङ ब्ल्याङ, म त माथि ठोकिरह भने यार। अलिकति सुत्नलाई चाहिँ गाह्रो भयो, नत्र मजा चाहिँ खत्रै आयो। सुत्नलाई चाहिँ म 2 घन्टा पनि सुतेको छैन होला क्या, आँखा हेर्नु न, 2 घन्टा पनि सुतेको छैन क्या म। ए, गाडी उफ्रेको उफ्रेको कच्ची रोड भएर क्या। अब ढक्क अब यहाँबाट अब कार रोक्छ, अब यहाँ चिया खाइन्छ, त्यसपछि कार रोक्छ, म हजुरलाई देखाउँछु नि। ओके, यो हेर्नु नि कत्रो छ, हेभी। अर्को यतापट्टि छ काग कराइरह। तर मजा चाहिँ खतरा आउने, हल्का प्रब्लम भनेको सुत्नलाई हो नि, नत्र मजा चाहिँ कसम खतरा आउने यार गाडीहरूमा पनि। हेर्नु न, जहाँ पनि सानो गाडी सरर हुने क्या। म नि फ्रेस हुनुपर्ने छ यार, मेरो त चार्जरदेखि लिएर टोपीदेखि लिएर मन्जन ब्रस सब ब्यागमा छ क्या, त्यहाँ माथि यार त्यस्तो राखिरहेको छैन। यहाँ फेरि किनेर चाहिँ फ्रेस हुनुपर्ने छ क्या म। चार्जर पनि मोबाइलमा चार्ज पनि सकिसक्यो होइन, चार्जर पनि त्यही माथि नै छ क्या। टक्क यहाँ फ्रेस हुन्छु अनि चिया खाएर चाहिँ म टक्क बस चढ्छु। अनि कस्तो सबै माथि छ, पहिले झिक्न पर्ने चार्जर ब्रसहरू कस्तो बिर्सेर ब्याग दिइहालेँ। अब अहिले पो याद आयो कि मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो, चार्जर नि माथि छ, ब्रसहरू सबै माथि छ। अब यहाँ थोरै किन्छु अनि ढक्क माझेर चाहिँ जान्छु। गाइज, हाम्रो बस चाहिँ ठ्याक्कै पङ्चर भयो, हामी चाहिँ अहिले रुकुममा आइपुग्यौँ। बस ठ्याक्कै पङ्चर भइदिएर अनि एकछिन यहाँ बस्दैछौँ होइन। यहाँको भ्यू पनि बबाल देखिने रहेछ, यसले हेर्नु न, रुखहरू छ तर पात छैन क्या, खतरा देखिने भने। ल क्लाइमेट हेर्छु ल। अब ढक्क लगाएर एकछिन यहाँ बस्नुपर्छ। बिहानको कति भर्खर 8 बज्यो। अब यहाँबाट सर 2 बजीतिर पुगिन्छ भनेर भन्नु भइरहेको थियो डोल्पा चाहिँ। अब खानासाना कति बजीतिर खाइन्छ, म त उता अघि चिया खान लागेको थिएँ होइन। अब बस जाने भयो भएर मैले चिया चाहिँ खाएन क्या। चिया आनन्दले पो खाइन्छ नि, त्यो हतार हतार तातो चिया के गरेर खाने क्या, त्यसो र मैले चाहिँ खाएन। अब खाना खाने हो एकैचोटि ल, हेर्नु न बन्दैछ हाम्रो यहाँ, कन्डक्टर साहबले बनाउँदै हुनुहुन्छ। ओ हेलो कन्डक्टर साहब, बोलिसिन्न के, कहाँ गइस? कहाँ भइसिन्छ होइन। अब ढक्क एकछिन भन्छ नि, ढक्क लाएर चाहिँ ल यहाँनिर एकछिन भ्यू, अनि ढक्क लाएर जानुपर्छ। अब एकछिन यहाँ बसिन्छ अनि सरर गइन्छ। कसम ठाउँ यार, यतातिरको ठाउँ नि राम्रो रहेछ, झन् अझ डोल्पाको कस्तो छ होइन। अघि त्यहाँ बाटोबाट हेर्दै आएको बबाल लागिरह्यो होइन यहाँको ठाउँ भने। खतरा होइन यो। हुस्सु अहिले यही हुस्सु नि माथि जान्छ कि आकाशमा गएर बादल बनिदिन्छ कि। ए बबाल देखाएको छ नि त, ल हेर्छु। ल गाइस, गाडी चाहिँ यस्तो यस्तो पनि चल्छ है हाम्रो चाहिँ यहाँ होइन। ऊ हात देखाइरहनु भएको छ तर जानुभयो। म चाहिँ यहाँ बसको हो, उहाँलाई थाहा छैन नि त। त्यसमा हाम्रो बस अब ढक्क बनिसक्यो, अब सरर हिँड्छौँ हामी। ल भ्यू पनि एकचोटि दर्शन गर्छु ल, क्लाइमेट हेर्छु न ल, बबाल। मलाई त दामी लाग्यो, अब हजुरहरूलाई कस्तो लाग्यो है? फेरि चेन्ज भइसक्यो हेर्नु न, अघि भर्खर कति थोरै थियो क्लाउड, अहिले कति धेरै भइसक्यो। ठाउँ त जे होस् बबाल। अझ हामी बबाल ठाउँमा त पुग्न बाँकी नै छ क्या, माथि से फोक्सुन्डो, त्यहाँ झन् बबाल हुन्छ नि, अनि देखाउँछु। ओके, सराउन्डिङ हेर्नु न, म बसमै थिएँ होइन, थोरै पनि खिचा बबाल लाग्यो। आम्बो, हेर्छु खतरा छ भने रुकुम पनि, मलाई त बबालै लाग्यो। गाडी अहिले माथि गएर म देखाउँछु नि, गाडीबाट देखाउनु मिले होइन।
देखा भएर चाहिँ मैले हजुरलाई देखाएको हो क्या। ल, क्लाइमेटै बवाल छ दामी। गाइज, हेर्छ नि यहाँ सिन यार। हामी चाहिँ अहिले तल्लो बहरमा आइपुग्यौँ अरे, सोधेको तल्लो बहर भनेर भन्नुभयो क्या। अनि ठ्याक्कै सामान त्यहाँ झिक्दो रहेछ गाडीले होइन। हेर्नु न यार, भ्यू त खतरा देखिँदो रहेछ। हिमाल हेर्नु यहाँ, आम्मा ल बब्बाल देखिने यहाँ भ्यू हेर्नु न ल, खतरा छैन? आम्मामामा कसम डोल्पा साइड खतरा रहेछ यार। हेर्नु न ल, बब्बाले यहाँ पुरै सराउन्डिङ। अनि ढक्क यहाँ चाहिँ सानो बजार रहेछ ल, बच्चाहरू क्यारम खेल्न खान्। अब ढक्क सामान झिक्दै हुनुहुन्छ को मान्छेको, अब सामान झिकेपछि चाहिँ ढक्कै हिँड्नु पर्ने। त्यो भएर मैले देखाएँ ठाउँ चाहिँ मलाई बबाल लाग्यो, नेचर खत्रै के। मान्छेहरू सर यता हुनुहुन्छ होइन। ल हेर्नु न कस्तो खतरा देखाएँ। राइट, यस्तो बस्नु मजा आउँछ होइन। धन्न आएको ठिकै भयो जस्तो लाग्यो मलाई चाहिँ। बाटोमा नि खतरा खतरा छ नि, त्यो बसले हल्लाएको हल्लै गरेको भएर त मैले खिच्न मिलेन होइन। बाटोमा नि बवाल बवाल छ भने यार ठाउँ त। गाइज, यहाँ चरा हेर्छु न, यो यार कस्तो खतरा यहाँ, कत्रो ठुलो क्या ल, काली जस्तो। हेर्नु न, के हो रे चराको नाम? थाहा के हो? टर्की हो यो? ए ल टर्की रहेछ, हेर्नु न कत्रो। अझ सानो हो यो, अझ सानो हो हेर्नु न बवाल यो। अनि यता चाहिँ ठ्याक्कै पेट्रोल पनि बेच्नु हुँदो रहेछ पसलमा। ल पम्प छ चाहिँ फेरि यहीँ क्या, पम्प यहीँ, पेट्रोल यही क्या। ल यो चरा देखेर चाहिँ मलाई खतरा लाग्यो, अस्ट्रिच। ए ल बवाल। ल गाइस, त्यहाँ चाहिँ यस्तो काम हुन्छ हेर्नु न ल। खोला सुकिसकेपछि गीत बजायो भने चाहिँ मैले भिडियो नबनाएको हो कि। त्यसो भए हेर्नु न कस्तो छ यार, डेन्जर छ नि, डेन्जर बाटो। मोबाइल चाहिँ डेन्जर हल्लिरहेको गाडीमा। ल हेर्छ त, ल बाटो त डेन्जर छ यार। सिन हेर्नु न फेरि, सिन चाहिँ बब्बाले छ क्या, भ्यू चाहिँ फेरि खतरा छ। बाटो हेर्छ नि कस्तो छ यार, यस्तो बाटो हिँड्नु पर्ने के देखाउनै मिल्ला छैन क्या। मोबाइलले हल्लेको हल्ले हल्लेको हल्ले छ क्या, फेरि गीत चाहिँ बजिरह। बाटो चाहिँ यस्तो खराब रहेछ यार, त्यही डेन्जर सराउन्डिङ चाहिँ डेन्जर, बाटो चाहिँ लास्टै खतम क्या। त्रिवेणी आइपुग्यौँ। बाबा बाटो त डेन्जर यार, डेन्जर खतम छ यार। आम्मा कसम ज्यान दुखेर बाटो चाहिँ लास्टै खतम छ। अझ मैले हजुरलाई अघि देखाएको थिएँ कि भिडियो नै खिच्न मिलेन क्या, मोबाइल हल्लेको हल्ले हल्लेको हल्ले गर्ने क्या, बाटो कच्ची भएर। ठाउँ चाहिँ दामी है, बाटो चाहिँ किन यस्तो बनाइदियो होला यार। बरु बाटो पनि राम्रो बनायो भने ठाउँ झन् खतरा भाइरल हुन्छ नि होइन। मैले त्यो चाहिँ बुझ्नु यो भाइले के हेर्ने, सराउन्डिङ चाहिँ यस्तो दामी छ, बाटो चाहिँ लास्ट खत्तम भने यार। अनि ठ्याक्कै खाना खाने टाइम भयो, ठ्याक्कै यहाँ खाना खाइँदो रहेछ। अनि त्यसपछि यहाँ रोक्नु पऱ्यो। अझ यहाँबाट अझ हामी डोल्पा जान अझ 2 घन्टा जानुपर्छ क्या, बाटो लास्ट खत्तम छ यार। ज्यानै क्या दुखिसक्यो भने बाटो कच्ची भएको भएर। अनि त्यो भएर हाम्रो खाना ढक्क बन्दैछ यहाँ। हाम्रो ड्राइभर साहब चाहिँ उहाँ नै होइसिन्छ। गाडी चाहिँ खतरा चलाउनु हेर चलाउनुहुन्छ, आम्मा यस्तो बाटोमा सुद्धा बवाल चलाइदिनु भने गाडी। अब ढक्क हामी यहाँ खाना खाँदैछौँ, खाना खाएर चाहिँ हामी हिँड्छौँ। अब धुलोहरू पनि कस्तो उडेको छ, यता हुनुहुन्छ सबैजना। अब खाएर चाहिँ सररै हिँड्छ। खाना कस्तो, अरू हिजो लग्नु भएको ठाउँमा त चारैतिर मिठो थियो, अब यहाँ कस्तो छ भन्नुहुन्छ, पहिला खाऊँ न होइन। ल खाना आइसक्यो नि, हेर्छु नि, खाएर हिँडिहाल्नुपर्छ यार। गाइस, यहाँको खाना आयो, खाना हेर्छु नि कस्तो छ। खाएको छैन, आमाले भन्नुहुन्छ खाना चाहिँ ठिक छ अरे, तर दाल चाहिँ पानी जस्तो भनेर भन्नु भयो मलाई होइन। ठिक छ, पानी जस्तो पनि मिठो भयो त भइहाल्यो नि होइन। पहिला ट्राई गरौँ नि, खाएर हेरौँ न। सबैजना खाँदिनुहुन्छ, आमासामा सबैजना। ल अब म नि ढक्क खाँदैछु, पहिला खाएर हेरौँ है। भात त धेरै नै राम्रो रहेछ, त्यही पनि चित्त बुझाउनु पऱ्यो अब के भन्दा। ए ल ओके ओके, मलाई चाहिँ फेरि दुइटा आउँछ क्या, हेर्छु त ढक्क। दाल धेरै खान्छु नि त म फेरि। ल गाइज, अब म ढक्क खान्छु अनि हिँड्छु यहाँबाट। ल गाइज, हामी चाहिँ खोलाबाट सरर यहाँ पुल चाहिँ अहिलेसम्म बनाएको छैन होइन, बनाउनु पर्ने छ यहाँ एउटा पुल। हामी चाहिँ ढक्क पानीमै गइरहेको छौँ। ल अब पुल नबनाएपछि यसरी पानीमा जानुपर्ने हुन्छ क्या, त्यो भएर दिनु पर्यो। ल यस्तो जाममा बाटो चाहिँ खत्तम छ धेरै नै, चाँडै बनाउनु पर्छ। ल हेर्छु न, हामी पुग्नु होला ल। यस्तो छ बाटो। त्रिपुरा सुन्दरी भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यहाँ ठ्याक्कै मान्छेहरू ओर्लिनु पर्ने छ, त्यो भएर ब्याग ढक्क झार्दैछ भाइले। हाम्रो चाहिँ अझ थोरै माथि छ। अनि आनन्दले गएर फ्रेस हुनुपर्छ यार। हिजोदेखि यार सुतेको पनि छैन एकचोटि पनि, ज्यान यस्तो थाकिरहेको छ नि, झन् बाटो पनि त्यस्तै बवाल पऱ्यो होइन, त्यो भएर ज्यान बवाल थाकिरहेको। अब गएर फ्रेस भएर चाहिँ त्यो सोध्नु पर्ने हुन्छ एकचोटि कहाँबाट जाने हो भनेर। यस्तो छ यहाँको बजार चाहिँ टक्क लगाएर सरल। ल अहिले माथि गएर नि देखाउँछु म हजुरलाई। हामी धुनेमा जान लाग्यो, त्यहाँ धुनेमा पनि राम्रो छ अरे होटेलहरू भनेर भनिरहेको थियो। त्यसो भएर चाहिँ यो भाइले मलाई भने भएर चाहिँ म एकचोटि त्यहाँ गएर नि हेर्छु कस्तो छ भनेर। राम्रो रहेछ भने ती बस्छु, अनि त्यहाँबाट तीको मान्छेलाई सोध्छु म कहाँबाट जाने हो के हो भनेर सबै सोध्छु, अनि त्यहीबाट सरर जान्छु। ओके, अब म हजुरलाई ती गएर भेट्छु। गाइस हिमालय हेर्छु नि त्यहाँ
लास्टमा 81 81 चाहिँ उठ्ने हो नि, हेर्छ।
बबाल
81 चाहिँ हो।
खतरा छ नि त। ल हेर्नु नि कस्तो बबाल देखाएको।
हेर्न एकचोटि कन्फर्म गर्न।
ठ्याक्कै बाटोमा जाँदै थिएँ ढक्क देखेँ क्या, त्यो त आफूले देखेपछि हजुरलाई पनि देखाउँछु जा भनेर भर्खरै जाँदैछु ठ्याक्कै म चाहिँ। ए हिमाल खतरा देखेँ क्या, अब पर्सि उता यस्तो देख्यो भने त खतरा मजा आउँछ नि खेल्नलाई। हेर्नु न ल बबाल देखिरहेको। फेरि बस चलाइहाल्छ, समस्या यहाँ चाहिँ हेर्नु बस चलायो नि यस्तो हुन्छ। ल हाम्रो चाहिँ सबैजनाले सामान पनि झारे, मैले पनि सामान झारेँ, अहिले बोक्दैछु, तर हल्का थोरै गाह्रो भइरहेछ होइन। ल चौरी गाई हेर्छु नि कस्तो खतरा। दामी। अब म नि होटल खोज्दैछु, ठ्याक्कै भाइहरूलाई सोधेको यहाँ बेस्ट हुन्छ भन्ने जस्तो कुरा गर्न थाल्यो। सर्भिसहरू पनि राम्रो छ अरे, के अरे रुमहरू पनि राम्रो छ अरे लजको भन्ने कुरा गरिरहेको थियो भाइले। त्यसमा एकचोटि खोज्छु कुन पाउँछु अनि त्यसमा ढक्क बस्छु। ब्यागी बल्ल आयो क्या, त्यहाँ माथि रहेको थिएँ होइन, अहिले क्या गरङ्गो भइरहेको क्या। अब भोलि चाहिँ यहाँ थोरै सामान यहीँ राखेर अलिकति आफूलाई चाहिने सामान चाहिँ बोकेर चाहिँ ढक्क चढ्नुपर्छ सेफुक्सुन्डो। हेर्छु न यार कसम ठाउँ बबाले छ भने यार, बाटो मात्रै खत्तम हो होइन, त ठाउँहरू त उहीँदेखि नै खतरा छ भने यार। यो डोल्पा आउने बाटो नै सबै खतरा छ भने मलाई चाहिँ बबाल लाग्यो। हेर्छु न ल डाँडाहरू चाहिँ खत्रै छ क्या। अब ठ्याक्कै भयो। ओए घोडा हो कि गधा हो यो? घोडा गधा हो त यो? याक हो? ए याक। ल हेर्छु सामान बोक्दै हिँड्दा ल म नि आफ्नै सामान चाहिँ बोकेर हिँड्दा चाहिँ अब भोलि के भयो भने आफूले बोक्न सकिनँ भने चाहिँ हेरौँ के हुन्छ होइन। अब म चाहिँ रुम खोज्न जान्छु। ओके अहिले भेट्छु हजुरलाई। कपाल नि मिलाउनु पर्ने छ, दारी सारी यहाँ पसल सक्दैन, एकचोटि भाइलाई सोध्छु अनि दारी पनि सक्क मिलाउँछु। गाइज म चाहिँ होटल खोज्दै हिँडिरहेको छु टक्क लाएर। त्यो एउटा दाइलाई सोधेको यो लजमा चाहिँ जानु भन्ने जस्तो कुरा गर्नुभयो, त्यसबाट म जाँदैछु। टक्क ठाउँ यहाँ नि खतरा उसको जस्तो रहेछ हेर्नु न, के अरे मुस्ताङको जस्तो क्या कलरहरू नि। ल त्यो भएर म चाहिँ खोज्दै जाँदैछु आनन्दले होइन। जे कुरा पनि फिल त लिनु पऱ्यो नि है। केटाहरू सब आफ्नो काममा बिजी हुन्थे, मेरो अब 8-10 दिनको ऊ छ मैले भने हो, तर केटाहरू नभ्याउने भएर चाहिँ म चाहिँ हिँड्दै सर र आनन्दले टक्क लाएर
Hello hello, how are you?
अब टक्क घुम्न गइन्छ भोलि। आज फ्रेस आज त यार नुहाएर आनन्दले बस्छु यार। यस्तो गाह्रो भइरहेको छ नि हिजो झन् दिउँसभर नसुत्या भएर होइन बवाल गाह्रो भइरहेको है। ल बजार चाहिँ हाम्रो यस्तो छ यहाँको होइन, सरल होटल चाहिँ यस्तो सानो छ, यो चाहिँ मार्केट चाहिँ हाम्रो। ल लगायत म चाहिँ रुमबाट ठ्याक्कै निक्लेँ आनन्दले नुहाएँ एकछिन, फ्रेस त हुनु पऱ्यो नि, 2 दिन भइसक्यो त बसको बसमै बसको बसमै गइरहने। अनि त्यसो भएर चाहिँ आएर आनन्दले नुहाइदिएँ। अब टक्क खास खान जाँदैछु। टक्क होटल चाहिँ मैले लिएँ होइन, लज चाहिँ ठक्क मेरो रुम चाहिँ उता माथि छ। टक्क लाएर म हजुरलाई देखाउँछु अहिले। रुम पनि राम्रो ठिकै, अब त्यति राम्रो भएन ठिकै, अब के भन्ने फेरि ठिकै भन्नु चाहिँ बुझ्दैन। टक्क होटल चाहिँ हाम्रो यस्तो छ होइन, टक्क ल हेर्नु न सराउनी मेरो होटलबाट भ्यू नै कस्तो देख्छ हेर्नु न, बवाल देख्छ।
अहिले झन् धुमबाट पनि खतरा देख्छ क्या, राति ढक्क बाहिर निक्लेर नै आनन्दले बस्नुपर्छ क्या, यहाँबाट खतरा देख्छ क्या यतापट्टि। त्यसो भएर ल सराउन्डिङ चाहिँ बवाल छ फेरि, रुखहरू हेर्नु के के हो के के। अनि ठ्याक्कै माथि अनि ठ्याक्कै त्यो एउटा भाइलाई भेट भएको थियो कि यहीँको भाइलाई के अरे, अनि त्यस्तो कुरा सुरा गर्दाखेरि दाइ म भोलि म नि जान्छु होला जस्तो कुरा गरिरहेको थियो त्यो भाइले। त्यस भएर त्यो भाइ गयो भने त सजिलो हुन्छ नि त, गाडी साडी केही पनि लिनै पर्दैन। मैले त्यो सोचिरहेको, अब हेरौँ के हुन्छ भन्ने पाराले चाहिँ मैले सोचिरहेको छु। अघि भर्खर फोन गरेको हुन्छ दाइ म घर मिलाउँदैछु, म हजुरलाई फोन गर्छु अनि मिल्यो भने जाऊँ नि हामी दुईजना भनेर भनिरहेको छ कि। अनि त्यसो भएर चाहिँ अब त्यो भाइ कतिखेर आउँछ होइन, त्यो भाइले मलाई फोन गर्छु भनेर भनेको छ, दाइ म हजुरलाई फोन गर्छु नि भन्छु नि भनेर भनेको छ। अनि टक्क त्यो भाइले भनेपछि त्यो भाइ गयो त ठिक हुन्थ्यो। अब हेरौँ जे होगा देखा जाएगा होइन, आनन्दले जान्छु। ल अब म चाहिँ ठक्क थोरै खासा खान जाँदैछु, अब हजुरलाई अहिले भेट्छु क्या। गाइस त हिमाल हेर्नु न, म ठ्याक्कै खाना खान जानु लाग्थेन होइन, क्या बवाल देखिदिरहेको ल हेर्छु ल। ल ठ्याक्कै खाना खान जानु लाग्थेन, माथि डाँडामा त खतरा देखिरहेको रहेछ, बवाल छैन। ल ल टक्क लाएर म त ठ्याक्कै खाना खान जाँदै थिएँ होइन, मास्क सास्क लाएर आनन्दले क्या खतरा भ्यू देखिरहेको, बवाल देखिरहेको छ नि। झन् त्यहाँनिर सन भएको भए झन् खतरा देख्छ, कसम खतरा देखिरहेको बच्चाहरूले हेर्नु न, खतरा देखिरहेको ल हेर्नु न, टक्क लाएर ब्लर देख्यो ल, अब देख्छ ठिकै। ल बवाल देख यहाँ खेल्ला क्या बच्चाहरूले। म त ठ्याक्कै खासा चाहिँ हेर्छु, यसो रेस्टुरेन्ट होटलतिर छिर्छु,